यदि मलाई नराम्रो सोध्दछ भने पूर्व मेची महाकालीमा पाथीभरा पनि बस्नु भएको छ होइन।
अँ। उम्,
यो चाहिँ त्यसले विचार गर्नुपर्छ कि मेरो पाथी माले त्यसको अर्को जन्म पनि नहोस् र त्यसको मृत्यु यस्तो ठाउँमा भएर जाओस् कि जो कुनै व्यक्तिले त्यसलाई हेर्नै नसकोस्।
अँ। अँ। ओहो।
म त यही भन्दछु।
हो हो हो। अँ।
श्राप चाहिँ मेरो यो छ कि मलाई डाहा गर्नुभन्दा पहिला मसँग कालीमा छ, काल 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 महाकाल सुक्मु कपाल श्मशान शक्ति चामुण्डेश नमामि प्रेत बाहिनीमा, यस्ता शत्रुको नाश गर्नुपर्छ, यही मात्रै जान्छु।
हो। अँ।
कानुन नै यो मेरो तेरो दशा लागोस्।
हो।
मैले त बिहा गरेर बसेको छु, कसैलाई चलाएको त छैन नि त मैले, होइन?
हो। हो हो हो। हो।
कसैको दिदीबहिनी लुकाएर राखेको त छैन मैले, कसैलाई यहाँ मन्त्रतन्त्र गर्न आउनु समातेको त छैन मैले, अब कुनै चाहिँ अब यहाँ विभिन्न अरू साधुहरू जस्ता मैले गरेको त देखाएको छैन।
छैन छैन। अँ। अँ। अँ।
मैले त मेरो त अब छन् त मलाई बिहा गर्न मन लाग्यो, मेरो ध्यान तपस्या सबै सिद्धियो।
छैन छैन। अँ। मन मिल्यो
38 वर्षपछि अब मैले मेरो परमात्माले मलाई पठाइदियो, अब मैले बिहा गरेर बसी त मलाई कुन चाहिँ ठुलो कुरा भयो।
हजुर। हजुर।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
नमस्कार, महाकुलुङ टेलिभिजन र मोडर्न अनलाइन टिभीमा यहाँलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। म अजय अलङ्कार। दर्शकहरू, यतिखेर हामी सुन्दरीजलमा आइपुगेका छौँ, जहाँ विशेष गरेर अघोर बाबाको कुटीमा आइपुगेका छौँ र अघोर बाबाको पछिल्लो समयका नयाँ जानकारी, ताजा अपडेट यहाँहरूको माझमा लिएर आएका छौँ। र विशेष गरेर पछिल्लो समयमा अघोर बाबाले बिहे गरिसके पछाडि उहाँको श्रीमतीलाई पनि एक किसिमको सामाजिक सञ्जालमा, मास मिडियाहरूमा जुन एकदमै न्युज भाइरल भइरहेको छ, उहाँको श्रीमती जुन शारदा पाण्डेले चाहिँ विशेष गरेर 70 लाखमा आफ्नो श्रीमान बेच्नु भएको हो भन्ने कुरा आइसकेको छ। र यसको विषयमा पनि हामी आज चिरफार गर्नेछौँ र पर्दाफास गर्नेछौँ, सत्य तथ्य बाहिर ल्याउनेछौँ। र अर्को कुरा, अघोर बाबाले जुन 58 वर्षको यो उमेरमा बिहे गरिसके पछाडि जङ्गी बाबा एकदमै जङ्गिएर तातिर आउनुभएको छ। बाबाले पनि कहीँ बिहे गर्न मिल्छ, बाबाले पनि बिहे गर्नुहुन्छ र भनेर पनि आइराख्नु भएको छ। उहाँलाई एक किसिमको आरोप लागिरहेको छ। यो आरोपको विषयमा पनि आज हामी पर्दाफास गर्ने पक्षमा छौँ र एकदमै एक्सक्लुसिभ पाराले यो भिडियो हामी निर्माण गरिरहेका छौँ। अघोर बाबाको अब कुटीतर्फ हामी लाग्नेछौँ। भित्र के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, सम्भवतः उहाँहरूसँग भक्तजन पनि होला या दुईजना श्रीमान श्रीमती मात्रै भित्र होला, के गर्दै हुनुहुन्छ हामी भित्र प्रवेश गर्नेछौँ। प्लिज हामीसँगै रहनुहोला, प्लिज फलो मी। बाबाले भनेको एकदम जायज कुरा मलाई पनि लाग्यो। जस्तो राम्रो गर्नेलाई त तलबाट खुट्टा तान्नेहरू धेरै नै छन् हाम्रो समाजमा, प्रवृत्ति यसलाई भनौँ होइन, यसलाई विकृति नै भनौँ।
हजुर,
राम्रो गर्न चाहने चाहिँ दुईजना छ भने नराम्रो गर्न चाहने त्यसलाई तानौँ होइन भन्ने चाहिँ सयजना हुन्छ होइन, सयौँको सङ्ख्यामा हुन्छन्।
धेरै।
त्यस्तै अहिले अलिकति तपाईँले पनि हेर्दै गर्नुभएको होला सामाजिक सञ्जालमा, युट्युबमा, अलिकति तपाईँको विरुद्धमा पनि जङ्गी बाबा जङ्गिएर आइराख्नु भएको छ कि होइन। अघोर बाबा, अघोरले पनि बाबाले पनि बिहे गर्न मिल्छ भनेर पनि तपाईँहरूको यति सुनौलो जोडी होइन, चखेवाको जस्तै जोडी बनेको छ, सारा संसार रमाइरहेका छन्, खुसीले ताली पिटिरहेका छन् होइन। तर जङ्गी बाबा चाहिँ एक्लै जङ्गिएर आएका छन्, अघोरले पनि अर्थात् बाबाहरूले पनि बिहे गर्न मिल्छ भनेर चाहिँ भन्नुभएको छ नि, तपाईँले आरोप लाउनु भएको छ, के भन्नुहुन्छ उहाँलाई?
म त केही भन्दिनँ, अज्ञान हुनुहुँदो रहेछ उहाँलाई।
हजुर।
अब यो थाहा छैन, वरिष्ठ ऋषि होइन, अब विभिन्न किसिमका ऋषिहरू छ, सप्त ऋषिमा छन् होइन।
अँ, अँ, अँ,
अब यो के बोल्नु, यसलाई झन् ज्ञानै दिनु हुँदैन होइन।
हो,
अब उसले जे मनमा आयो त्यो भन्यो, अब म पनि भाइरल भइहाल्छु कि भन्ने हिसाब होला।
अँ, अँ,
अब भाइरल हुनलाई त म जति एक्टिभ हुनु पर्यो, उसँग सरस्वती बस्नु पर्यो, त्यस्तो नाटेश्वरी बस्नु पर्यो, भगवान् नाच्न सक्नु पर्यो होइन।
हो, अँ,
ऊ म नाच्छु, मसँग नाटेश्वरी भगवान् बस्नु भएको छ शिवजी, उहाँको रूप मसँग छन्, म नाच्न पनि सक्छु।
हजुर हजुर, हो,
सरस्वती मा छ, म वीणा गिटार बजाउँछु, त मसँग पुस्तक धारिणी पुरै ज्ञानमालामा म बसिरहेको छु, त मलाई त सबै कुरा दिएको छ भगवान्ले।
हो, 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 हो,
अब मलाई त गर भन्नुभएको छ, त्यस कारणले अब यसमा कसैले डाँडै गर्छ भने मेरो डाहा गरे रहेछ म सोध्छु, म भन्न चाहिँ केही चाहदिनँ, किन म ज्ञानी मान्छे बोल्नु हुँदैन।
हो, हो,
ज्ञानी मान्छेले बोल्यो भने मेरो चाहिँ के छ भने, यदि मलाई नराम्रो सोध्दछ भने पूर्व मेची महाकालीमा पाथीभरा पनि बस्नु भएको छ होइन।
हो, उम्,
यो चाहिँ त्यसले विचार गर्नुपर्छ कि मेरो पाथी माले त्यसको अर्को जन्म पनि नहोस् र त्यसको मृत्यु यस्तो ठाउँमा भएर जाओस् कि जो कुनै व्यक्तिले त्यसलाई हेर्नै नसकोस्।
हो, हो, हो,
म त यही भन्दछु।
हो, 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 हो,
श्राप चाहिँ मेरो यो छ कि मलाई डाहा गर्नुभन्दा पहिला मसँग कालीमा छ, काल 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 महाकाल सुक्मु कपाल श्मशान शक्ति चामुण्डेश नमामि प्रेत बाहिनीमा, यस्ता शत्रुको नाश गर्नुपर्छ, यही मात्रै जान्छु।
अँ,
कानुन नै यो मेरो तेरो दशा लागोस्, यति मात्रै मैले जानेको छु, अरू केही जान्दिनँ।
हो, भनेपछि जङ्गी बाबा अज्ञानता कारणले एक्लै जङ्गिएर आएको मात्रै हो।
अब त्यो के हुन्छ त्यसमा, उसले जङ्गेर कुनै कानुन के गरे, म बाबालाई के गर्ने, उसले ऊ पनि बाबा म पनि बाबा, बाबाले बाबाको इज्जत गर्न सिक्ने।
त्यही त।
कि यो गर्न सिक्ने कि, कैयौँ जादु साधु सन्यासीले यहाँ कस्ता कस्ता देख्नु भएको छ, होइन?
हो हो हो
कस्ता कस्ता केस गरेर मैले त बिहा गरेर बसेको छु, कसैलाई चलाएको त छैन नि त मैले, होइन?
हो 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 हो
कसैको दिदीबहिनी लुकाएर राखेको त छैन मैले, कसैलाई यहाँ मन्त्रतन्त्र गर्न आउने समाते त छैन मैले, अब कुनै चाहिँ अब यहाँ विभिन्न अरू साधुहरू जस्ता मैले गरेको त देखाएको छैन।
छैन छैन
मैले त मेरो त अबसम्म त मलाई बिहा गर्न मन लाग्यो, मेरो ध्यान तपस्या सबै सिद्धियो।
छैन छैन मन मिल्यो
38 वर्षपछि अब मैले मेरो परमात्माले मलाई पठाइदियो, अब मैले बिहा गरेर बसी त मलाई कुन चाहिँ ठुलो कुरा भयो?
हजुर हजुर
मनमा इच्छा नभइकन कसैसित बिहा गरेको छैन होला त मैले।
हो
अब त्यस्तै हो, अज्ञान म त केही भन्न चाहन्न।
हजुर
जस्तो जस्तो कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि, मुण्ड मुण्ड भन्छन्, कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि हो।
पानी मुन्ड मुन्ड बुद्धि
अब छोटाको छोटै विचार हुन्छ। अब अलि पढे लेख्या राम्रो घर गृहस्थीसँग बाँचेको अलि ठाउँमा जन्मिया मान्छेको बुद्धि छुट्टै हुन्छ। ए अर्काको वास्ता गर्दैन, आफू पहिला बन्नुपर्छ। जति मेरो हुटिङहरूले गर्छ म हिट आउँछु, त्यो कुरा थाहा पाउनुपर्छ।
हो ठिक हो ठिक हो
मेरो उच्चारण नै नगरे म हिटै आउँदिनँ हो, त्यस्तै हो।
हो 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 भनेपछि उहाँ पनि तपाईँ जस्तै भाइरल हुन्छु कि भनेर गर्नुभएको भनौँ।
भाइरल हुन्छु कि भनेर म पनि अब यहाँबाट यहाँ केही भइहाल्छु भने त्यो चाहिँ नसोचे हुन्छ। भाइरल हुन धेरै गाह्रो छ।
हो
त्यो भाइरल हुनु भने अहिले मलाई तनाव भइरहेछ भाइरल भएर, होइन? मलाई नै तनाव भइरहेछ, यो कुरा चाहिँ जान्नुपर्छ।
बल्ल लाइफ म्यानेज भयो।
युट्युबको फेसमा आउनु, कुनै पनि मान्छे युट्युबमा आउनुभन्दा पहिले अगाडि उसले मैले यसले क्यामेरा लिएर आएर खिचेँ, म अब यहाँ हुन्छु उहाँ हुन्छु, त्यो नेभर हुँदैन।
नेभर पक्कै पनि।
यदि क्यामेरामा आएर बोल्छ भने त्यो दुश्मनमा गनिन्छ, त्यो चाहिँ विचार गर्नुपर्छ। म यस कारणले जथाभावी बोल्नु हुँदैन।
हो हो
को मान्छेको कहाँसम्म पावर हुन्छ र को मान्छे कोसम्म शक्ति हुन्छ त्यो कसैलाई थाहा हुँदैन।
पक्कै पनि।
जान्ने गम्किन्छ, नजान्ने चम्किन्छ अरे क्या। त्यस कारणले हरेक कुरा हुन्छ मानवलाई, त्यो हामीले अब ज्ञानी मान्छेले हामीले त्यस्तो भन्नु पनि भएन। उसको बुद्धिमा जे आयो त्यो भन्यो। अब म भरौँ के त?
भनेपछि इतिहासमा पनि अब बाबाहरूले पनि बिहे गरेको ऋषिको कुरा गर्नुभयो हजुरले होइन?
तपाईँको पनि ऋषिकै जन्म हो।
पक्कै पनि।
जस्तो कश्यप गोत्र, कौणानी गोत्र, विभिन्न गोत्रहरू हुँदैन हो। त्यो गोत्र भनेको कौणानी ऋषि, सप्त ऋषिमा पर्नेहरूकै हो। सप्त ऋषिले बिहा गर्दै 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 आएर आज सनातन धानेको हो। र तपस्वी भनेकै त्यही हो, अघोर रूप छ नि त भगवान्। भगवान् अघोर रूप शिवजी अब देख्नु होइन, गोमा छ, सतीदेवी छ, उमापति महादेव माता पिता भनिरहेछ।
हो बिहे नै भएन भने त सृष्टि नै हुँदैन।
सृष्टि कसरी हुने, पृथ्वीमा कसरी चाहिँ कसले चलाउने, यो कहाँ हुने?
तपाईँ हाम्रो भेट नै हुँदैन थियो,
अनि पृथ्वी के काम, पृथ्वी कसले टेक्ने भने
जङ्गी बाबाको नै जन्म हुँदैन थियो नि त।
उहाँ पनि त जन्म हुनुहुन्थ्यो, उहाँको पनि त अब विचार गर्नु पर्यो नि उहाँले, होइन?
ओके, अन्तिममा छौँ बाबा, रोमान्टिक यो क्वेसन जस्तो बाबाको यो जोडीलाई त एकदम चखिवाको जोडी हामी ठान्दछौँ होइन? हाम्रो धेरै दर्शकहरूले पनि रुचाइराख्नु भएको छ, हौसला नै दिइराख्नु भएको छ होइन?
हजुर हजुर।
अर्को बाबा जन्माउने योजना छ कि छैन? यो चाहिँ रोमान्टिक क्वेसन तपाईँको लागि।
अब अर्को बाबा त अब सायद अब म त चेतिसकेको छु, आफै जन्मेर पनि पृथ्वीमा चेतिसकेको छु, तर सायद म यो काम चाहिँ हुन दिन्न, किनभने अब मेरो आफ्नै
हो। फेरि भोलि तपाईँको यो कर्मलाई, यो महान यो सत्यको कर्मलाई फेरि भोलि हाम्रो समुदायमा, हाम्रो समाजमा यसलाई फलो गर्ने अर्को चाहिँ जेनेरेसनले चाहिँ पिकअप गरेर अगाडि बढाउने त चाहियो नि त अर्को बाबा।
त्यो त हो, तर अब कलियुगको मध्य मध्य भइसकेको छ। तर अब हामीले आफूले सत्यको खडा गर्नलाई के भने, जस्तो कुनै इतिहासमा जस्तो पशुपतिको मूर्ति खडाएर गयो, लिच्छवी कालहरूमा विभिन्न किसिमका अब स्तम्भहरू बनाएर गयो, हामीले पनि त्यस्तै एउटा खडा गरिदिने हो।
हो
मेरो सोचमा चाहिँ एउटा नारायणको विशाल मूर्ति खडा गरिदिन्छु कि म मेरो कमाइबाट सोसियल वर्कहरू म गर्छु कि, हाम्रो चाहिँ त्यो छ।
हो हो पक्कै पनि। हो
अब समाजमा राम्रो हुने कामहरू, जस्तो समाजलाई सहायता हुने कामहरू चाहिँ गर्छौँ। तर अब विशाल मूर्ति खडा चाहिँ अब म मरेर गए पनि मूर्ति त खडा भइरहन्छ नि, कसले बनाएर रहेछ भनेर यसो इतिहास पढ्छ, त्यहाँ शिलान्यास हुन्छ, शिलान्यासमा पढ्छ नि फलाना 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 फलाना, ओ भनेको नारायण भनेको यस्तो रहेछ, आउने पुस्ताले हाम्रो भगवान् कस्ता थियो भने चतुर्भुजनधारी शङ्ख चक्र गदा पद्म, ओहो यस्तो पो हुँदो रहेछ।
हो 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 हो
त्यही नै हो सनातन राख्ने भनेको।
हो हो
सनातन जति पनि राखेका छन् अहिले मठ मन्दिर मूर्ति, अब हामीले थाहा पायो नि त, ऊ बेला हाम्रो बाउबाजेले नराखे भए अहिले हाम्रो भगवान् कस्तो हुनुहुन्थ्यो त भनेर भन्दाखेरि एउटा हामीले आकृतिमा पनि देख्न नपाउने हुन्थ्यो क्या। जस्तो नारायणको, शिवजीको, विष्णुको, गणेशको, सरस्वतीको, सारा विश्वकर्मादेखि लिएर सारा सारा भगवान्को 33 कोटी देवी देवताको वर्णन गरेर त्यो आकृतिहरू मठ मन्दिर बनाएको कारण त्यो हो के। र वास्तविकै चाहिँ मनबाट झिकेर बनाएको भएर मन्दिर भएको हो कि त्यो मन्दिर जाने कारण के हो भने मान्छे अल्छी होला, बिहान चाँडै नउठ्ला, अब यिनीहरूलाई चाँडो उठाउनु पर्यो, अनुशासनको पाठ सिकाउन लगा ओ पूजा गर्ने, उसको एक्सर्साइज, उसले नुहाउने धुवाउने सबै गर्छ होइन, उसको चाहिँ अब चल्दो बल्दो शरीर होस्, नत्र त मान्छे ज्ञान भएन भने त भुस सुत्या जस्तै हुन्छ।
हो धीर पक्कै पनि। अनुशासनको पाठ सिकाउँ। कुम्भकर्ण हुन्छ।
अमेरिकातिर, जापानतिर, अस्ट्रेलियातिर कस्तो छ भने भूत प्रेत बस्या जस्तो लाग्छ मलाई त। कस्तो भने अब कुरा सुन्दाखेरि चाहिँ के, अब बिहान 8 बजे काममा जानु पऱ्यो, त्यसले कहाँको पूजा गर्नु, 7 बजे उठ्छ, गर्छ गर्छ, अहिले पानी नभए त्यो रुमाल भिजाउँछ, यसो यसो मुख पुस्छ, लुगा सुगा लाउँछ, हिँड्छ। त्यो न नुहाउँछ न धुवाउँछ न के गर्छ।
टन्नै काम गर्छन्, राष्ट्र पनि समृद्धि बनाउँछ हैन?
अब तिनीहरूको प्रगति त छ, प्रगतिकोमा मेहनतमा अनुसार त भए त प्रगति छ, तर हाम्रोमा चाहिँ के छ भने पूजापाठ गरिसकेपछि भगवान्ले पूजासाजा गरिसकेपछि भगवान्ले शान्तिसित बस, जथाभावी नगर।
छ।
हाम्रो देश शान्ति भएको भएर हाम्रो देशमा बम उत्पादन भएन, मिसाइल उत्पादन भएन।
ठिक हो, ठिक हो।
देश विदेशतिर बम उत्पादन गर्ने, मिसाइल उत्पादन गर्ने मान्छेको मरण भइरहेको देख्नु भएन?
हो।
हो, त्यो अकाल मृत्यु हो। हाम्रो ज्ञानमा चाहिँ के छ, शान्ति दे भनेर हाम्रो देशै शान्तिको देश हो।
हस्, thank you बाबा। अर्को बाबा पनि हेर्न पाऊँ, हाम्रो चाहिँ मिडिया कर्मीहरूको चाहना पनि छ है।
हजुर, जय शम्भु।
अर्को बाबाले पनि यसरी नै समाजलाई सही बाटोमा डोर्याओस् होइन। अब तपाईँ हामी त एक दिनको चोला हो, एक दिन मरिलानु के छ र होइन।
हजुर,
सबैजनाले तपाईँसँग कुराकानी गर्न त यति मिठा लाग्छ, अस्ति पनि एकदमै चाहिँ मिठो लाग्दा लाग्दै अब के गर्ने, सबैको टाइम अलिकति छोटो छ।
हजुर, हजुर।
यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस् त, तपाईँहरूलाई पनि धन्यवाद छ। र म मेरो विषयमा उच्चारण गर्ने नराम्रा कामहरू चाहिँ भक्तजनहरू या साधु सन्यासी नगर्नु होला। सक्नुहुन्छ भने तपाईँहरूले नै गर्नुहोस्, नो प्रब्लम, हामी त्यस विषयमा कुनै पनि छैनौँ। तपाईँहरूलाई विखण्ड गर्ने कुरा यदि मलाई विखण्ड कसैले गर्छ भने मा दक्षिणकाली पाथिभरा मा पाल्चोक माई, नुवाकोटे भैरवी जल्पा देवी माता है, साह्रै चारैतिर मसँग हुनुहुन्छ होइन, यिनीहरूको चाहिँ नाश हुनुपर्छ।
हजुर।
म यही शक्तिबाट चाहिँ नाश गरिदिन सक्छु। म यति मात्रै वायुबाट नै म मन्त्र छरेर म जो जसलाई म मेरो नराम्रो गरेको छ उसको लागि त मनमा सोचेर मैले गर्न सक्छु नि। त्यस कारणले मेरो बाइटिङ नराम्रो हुने काम चाहिँ नगरौँ, आफू पनि सभ्य बनौँ, अरूलाई पनि सभ्य बन्ने हुने काम गरौँ। म यही चाहन्छु। सबैलाई मान मर्यादा गर्छु, मेरो विषयमा चाहिँ कसैले नगरिदिनु होला। र देशभरि अधिकांश दाजुभाइ दिदीबहिनीहरू छन् होइन, आजको दिन एकदम शुभ छ। दिदीबहिनीहरूको हातमा टिका लाउनुहोस्, नभएका छन् भने पनि सम्झेर आफैले टिका लाउँदा हुन्छ होइन, त्यसमा पनि ठिक छ। सुख शान्ति राख्नुहोस्, देशमा छ भने सेलरोटी खानुहोस्, परदेशमा छ भने आनन्द मन भगवान् दिदीबहिनीलाई याद गरेर बस्नुहोस्, त्यति भए पनि पुग्छ। यस कारणले म सबैलाई यही भन्न चाहन्छु र तपाईँहरूको सुस्वास्थ्यको कामना गरेर भगवान् मालाई पनि म माग्दछु। र राम्रो काम गर्नुहोस्, फर्किनुहोस् र देशमा बसिरहनुभएका पूर्व मेचीमागाले राम्रो भावना गर्नुहोस् होइन, राम्रो सोच विचार नै जिन्दगीको सफलताको मार्ग हो। होइन भने लाइफ ओके हुन्छ सफलताको मार्गमा, यदि मान्छेले राम्रो सोच्दैन, अर्कालाई बिगार्छ भने त्यो लाइफ ड्यामेज हो होइन। जय शम्भो, यति भन्न चाहन्छु।
मैले बाबालाई अर्को बाबा हेर्न पाऊँ भने चित्त त दुखाएको छुइनँ नि।
मैले छैन, अब त्यो अब मलाई कुनै यस्तो खालको म अब महात्म्यलाई मलाई मतलबै भएन। अब मलाई एक त जसले जे भने पनि म त्यति सहनशील छु, सहनशीललाई म त्यति चाहिँ ठुलो इस्यु लिएर चाहिँ कुनै पनि ठुलो कुरा गर्दिनँ, जो म छोटा जातमा परेन नि, त्यस कारणले।
पक्कै पनि। ओहो हो। हस्, thank you so much बाबा है।
हजुर, जय शम्भु, जय शम्भु।
हस्, जय।